गणहरू सबै देशभरिबाटै सकेसम्म उपलब्ध भएसम्म यस न्यौपाने बन्धुहरूको वंशावली विमोचन कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, आमा, फुपू, भाइ, बहिना सम्पूर्ण अग्रजहरूप्रति सबैमा ढोग, नमन, नमस्कार, आशीर्वाद र अन्तमा अभिवादन टक्र्याउन चाहन्छु। यो मलाई लाग्छ यो धेरै चिजबाट धेरै समय पछाडि यस्तो सम्मेलनमा अवसरमा जुट्ने अवसर मिलाइदिनु भयो। त्यसको निमित्तमा सर्वप्रथम त म यो कौडिल्य गोत्रीय न्यौपाने बन्धु समाजको आयोजक कमिटीप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हामी उमेरले गर्दाखेरि पनि होला यस्ता सभा सम्मेलन योमा अलिक कम सरिक हुन्छौँ, किनभने अलि उमेरको अवस्थाले पनि म करिब करिब 72 सालमा भण्डारी समाजको केन्द्रीय अधिवेशन भैरवामा भएको थियो, त्यहाँ गएको थिएँ। त्यस पछाडि दोस्रो पटक नै यो भएको छ। मलाई लाग्छ प्युठानमा नभएर पनि होला। र यो अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले थोरै तपाईँहरूको बिचमा केही कुरा राख्ने अनुमति पनि चाहन्छु। समय पनि अलिकति छोटो छ, तर थोरै कुरा राख्नै पर्ने भएको कारणले गर्दा मैले समय मागेँ। र यहाँहरूप्रति सर्वप्रथम त यो नेपालमा विभिन्न जात थरी वर्गहरू बसोबास रहनेछ। त्यो मध्ये 412 थरीका जातहरू नेपालमा रहने गर्छन् अथवा 412 थरीका थर लेख्ने गरिन्छ। त्यो मध्ये ब्राह्मण भन्ने अथवा बाहुन पनि भन्छन्, अर्को अर्थमा ब्राह्मण भन्ने गरिन्छ। तर ब्राह्मण भन्ने कुनै पनि ठाउँमा उल्लेख छैन। हेर्नुहोस्, हामीले धेरै अध्ययन किताब पुस्तकहरू गर्दा ब्राह्मण छैन, हामीलाई आर्य जातिभित्र राखिएको छ। तर राख्न पर्ने ब्राह्मण भनेर राख्न पर्ने ब्राह्मण लेखिसकेपछि तर राखिएको छ। यो मलाई लाग्छ केन्द्रीय उपाध्यक्ष पनि यहाँ हुन्छ, यो कुरा नीतिगत रूपमा लानुहुन्छ अब जस्तो लाग्छ। र बाहुनहरू अथवा ब्राह्मण जातिहरू तीन थरीका रहेछन् नेपालमा आइसकेपछि। वंश हेर्दा तीन थरी रहेछन्। तीमध्ये पहाडी बाहुन, नेवारी बाहुन र मैथली बाहुन गरी तीन थरी ब्राह्मण जातिको नेपालमा आएर बसोबास गरेको भेटिन्छ। त्यो मध्ये दुई प्रकारले नामाकरण गरेको देखिन्छ। बाहुनहरू 112 थरी थरमध्ये एउटा सरकारी दर्जाको आधारमा हिजो राजा महाराजाहरूले सत्ता सरकार चलाउने, उक्त सत्ता सरकार चलाउँदा उनीहरूको काम गर्ने, उनीहरूको अथवा दर्जा कामको आधारमा थर दिएको पाइन्छ भने नेपालको कर्णाली प्रदेशतिर, कर्णाली प्रदेशका धेरै जिल्लामा भन्नुभयो न्यौपानेहरू हुम्ला जुम्लाबाट भन्नुभयो, तर कर्णाली प्रदेशको धेरै जिल्लामा आएर ब्राह्मण जातिका मान्छेहरू बसेका रहेछन् पहिला। त्यहाँको ठाउँ विभिन्न ठाउँको नामको आधारमा थर दिएको पाइन्छ। त्यस्तै आधारमा दुईटा आधारले, एउटा सरकारको दर्जाको आधारले र अर्को ठाउँको नामको आधारले। यहाँ पनि भन्नुभयो पूजाबाट आएको कारणले गर्दा पूजाली, मैले पनि देख्छु। म यो प्युठान नगरपालिकाको अलिअलि यो वडाको काम गर्न पाएको अवसरको बेला नागरिकताहरू बिग्रेको, पूर्जाहरू बिग्रेको हेर्दा बाजेको जैसी, बाउको न्यौपाने, छोराको पूजाली, यस्तो पनि छ। हेर्नुहोस्, कसैको बाजेको न्यौपाने, छोराको जैसी अनि नातिको गएर शर्मा, यस्तो पनि भेटिन्छ। हेर्नुहोस्, यो धेरै बिगारेका छौँ, किनभने जहाँबाट आइयो, जुन ठाउँबाट आइयो त्यही ठाउँको थर लेख्दै लेख्दै गएको कारणले गर्दा बिग्रिएको अवस्था छ। त्यो चिजको एकीकरण गर्नको निमित्त, त्यो चिजलाई शुद्धिकरण गर्नको निमित्त तपाईँहरूले अत्यन्त अतुलनीय, अत्यन्त दुःख कष्टका साथ मलाई लाग्छ यो किताब छाप्ने काम अत्यन्तै कष्टपूर्ण काम हो। हेर्नुहोस्, यसरी जुटाएर सबै ठाउँका भाइ बन्धुलाई जुटाएर एकताको सन्देशका साथ तपाईँहरूले एकमन एकताका साथ एउटा उद्गम स्थल जुम्रिकाँडालाई, जुम्रिकाँडाबाट बसाइसरेर जानुभएका भाइहरूलाई एकमन एकता र अरू बाँकी रहेका भाइहरूलाई पनि सँगै जुटाएर यस्तो प्रकारको कार्यक्रम गर्नुभएकोमा म सर्वप्रथम त यहाँहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। किनभने म भण्डारी, तपाईँहरू न्यौपाने, मलाई लाग्छ तपाईँ हाम्रो नाता, हामी थर मात्रै भण्डारी र न्यौपाने लेख्छौँ, एउटा गोत्र मात्रै फरक देख्छु, तर अरू रगतको नातादेखि लिएर तपाईँहरूको चेलीबेटी भण्डारीको भण्डारीले लिने, भण्डारीको चेलीबेटी तपाईँहरू कहाँ जाने, मलाई लाग्छ हाम्रो रगतको नाता अत्यन्तै नजिक छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि तपाईँ हाम्रो सम्बन्ध भोलिका दिनमा यो आर्य जातिभित्र रहेका जातहरूलाई एक मन एकताका साथ अगाडि बढ्ने र नीतिगत रूपमा पनि हाम्रो धेरै चिजहरू राज्यले पनि पछाडि पारिरहेको छ। हामी हिजो सानोमा गाउँमा रहँदा अब फेरि अन्यथा नलिनु होला, अरू जातले यस्तो कुरा गर्यो भनेर सुरुमै म माफ माग्न चाहन्छु। अब बाहुनहरूलाई जे जे भनेर गाली गरे पनि हामीले सहन्छौँ। हेर्नुहोस्, काँठा भन्दा हामी सहन्छौँ, किनभने सहने जात हो, सया छौँ र ठुलो भएको छौँ कि, मैले त्यसरी भन्न खोजेको। बाहुन बाजे फरौली गोरुको टाउको खाएर मरौली भनेर हामीलाई पनि त्यसरी जिस्काउनुहुन्थ्यो उहाँहरूले। सबै कुरा सह्यौँ, सहेर पनि यो समाज रूपान्तरणको निमित्त तपाईँ हाम्रो जातले धेरै त्याग गरेको कारणले समाज रूपान्तरण अगाडि बढ्न सकेको छ, सफल भएको छ। त्यस कारणले गर्दाखेरि पनि मैले धेरै ठाउँमा भन्ने गर्छु, दुईटा ढुङ्गा हामीसँग हुन्छन्। एउटा ढुङ्गालाई छिनो लगाएर, फलाम लगाएर, ढुङ्गाले पिटेर, धेरै बारुदहरू प्रयोग गरेर, मलाई लाग्छ हिजो बारुद अथवा बम प्रयोग गरेर पनि ढुङ्गा फुटाल्ने गरिन्थ्यो। फुटालेर धेरै चोटहरू खुवाएर त्यसलाई एउटा मूर्ति बनाएर लगेर मन्दिरभित्र राख्छौँ हामी। अरू केही पनि नगरेको एउटा ढुङ्गालाई गु पुस्ने रूपमा पनि प्रयोग गर्छौँ हामी। मलाई लाग्छ हाम्रो जातलाई अत्यन्त खियाएर, पिटेर, कुटेर, चुटेर, धेरै खियाएर भित्र लगेर मन्दिरको रूपमा पनि राख्ने गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामी गर्व गर्न पर्छ र उहाँहरूले भनेको गाली गलोजलाई सहेर हामी यो समाजको रूपान्तरण, समाजलाई अग्रणी भूमिकाको निमित्त पनि हाम्रो अतुलनीय हाम्रो जातको भूमिका रहेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी तथा अनुरोध गर्न चाहन्छु। र धेरै चिज यो मलाई लाग्छ प्युठान जिल्लाको यो जुम्रिकाँडा सेसी भनेर चिनिने ठाउँ हो। हेर्नुहोस्, सेस भनेको अलि माथि पहाडतिर भन्ने भन्छन्। जुम्रिकाँडाका मान्छेलाई सेसी भनेर चिनिन्थ्यो हिजो। बिजुवार जाँदा, क्वाडी जाँदा, बागुला जाँदा, तल्लो बेल्टमा जाँदा मलाई लाग्छ खडेरा र ढुङ्गे ठाँटीका मान्छेलाई ढुङ्गे ठाँटीलाई सेसी भनिन्छ, किनभने दूरी त नजिक छैन, तर त्यस्तो भनिन्थ्यो कि हिजो। त्यो ठाउँको मान्छे मलाई लाग्छ जुम्रिकाँडामा हिजोको इतिहास हेर्दा यो वाडाको प्रतिनिधित्व गर्ने क्रममा उपाध्यक्ष अथवा उपप्रमुखसम्म नेतृत्व लिने अवसर मिलेको थियो। तर 74 सालको निर्वाचनमा हामी यो वाडाले हाम्रो जातको आधारमा नेतृत्व लिने अवसर मिल्यो र यो वाडालाई विकास उन्मुखतर्फ धेरै फड्को मार्ने गरी हामीले अगाडि लग्यौँ। त्यो कुरा यहाँहरूले धेरै ठाउँ देख्नु भएको छ। मैले अलिकति अगाडि भएको भए हाम्रो नगर सरकार प्रमुख र वडा सरकार प्रमुख यहाँ आउनुभएको थियो, दुइटैलाई अलिअलि भन्नु पर्यो भन्ने लागेको थियो, तर के गर्नु पालो पछाडि परिदियो। यो पछाडि भनेर गाली गरेर एउटै हो भन्छन्, यो पछाडि भनेर अर्थ त छैन, तैपनि फेरि यसो कानमा सन्देश पुगोस् भन्ने म चाहन्छु। यो गाउँमा आउँदा हिजो गु आयो भने गाउँ आयो भन्ने चिनिन्थ्यो, हिजो टोयलेट नबनाउँदा गु गनायो भने अब गाउँ आइपुगेछ भन्ने थाहा हुन्थ्यो रे। तर अहिले बाटोमा आउँदा बाटो राम्रो भयो भने यो गाउँ समृद्धि छ, यो राम्रो छ, विकसित भएको छ भन्ने देखिन्छ। घर घर घरको टोयलेट हेर्दा टोयलेट सरसफाइ राम्रो छ भने यो घरको चालचलन रहनसहन राम्रो छ भन्ने बुझिन्छ। तर यहाँको अवस्था हेर्दा मलाई लाग्छ त्यो डोजर हिँड्दाखेरि बिचरा त्यसको टायर पनि बिजाउँछ होला, त्यो डोजर मन भाँचिएको मान्छेको जस्तो मन्टो माथि फर्काएर हिँडाल्नुहुन्छ बाटोमा हिँडाल्दा। त्यो तल धसे त कम्ती ढुङ्गा त जान्थ्यो नि, ढुङ्गा त सोरिन्थ्यो नि हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो नगरिकन अत्यन्त दुःख कष्टको साथ अगाडि आएको छ। हिजोको जुम्रिकाँडा मलाई लाग्छ यहाँबाट धेरै साथीहरू पैसा कमाउने, पढ्ने, लेख्ने सबै बाहिर माइग्रेसन भएर जानुभयो। त्यस कारणले गर्दा यो जुम्रिकाँडालाई अथवा यो खोलालाई हेर्ने नेता नेतृत्व र यो खोलालाई माथि उठाउनु पर्छ भन्ने विचार भएका मान्छे धेरै कम छौँ र त्यसमा पनि हामीले नेतृत्व गर्दा, हामीले काम गर्दा अत्यन्त अपहेलित भएर काम गर्न परेको देखिन्छ। त्यसको निमित्त पनि यो सम्मेलनले एकताका साथ अगाडि बढोस् र मलाई लाग्छ अरू जातभन्दा यो ब्राह्मण जात अथवा बाहुन जात सबै क्षेत्रबाट हामी बाहिर असाध्यै धेरै कुरा गर्छौँ, भाषण गर्छौँ, धाक लगाउँछौँ, मैले त यस्तो गरेँ उस्तो गरेँ, मेरो गाउँमा यस्तो छ, मैले यो पहल गरेँ ऊ पहल गरेँ भन्छौँ। तर हाम्रो बिचमा एकता छैन। हाम्रो बिचको मनमुटाव छ असाध्यै, मुखमा चिल्ला कुरा गर्छौँ तर व्यवहारमा हाम्रो त्यस्तो छैन। तर आजको सम्मेलनले, यो न्यौपानेहरूको सम्मेलनले भोलिका दिनदेखि बाहुन अथवा यो ब्राह्मण जातिको बिचको एकता कायम रहोस् र यो एकताको सन्देश न्यौपाने बन्धु भाइहरूले लिएर जानुहुनेछ र यहाँ एकता बनाएर पनि जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूले यसरी मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा न्यौपाने बन्धु केन्द्रीय उपाध्यक्ष लगायत यसरी जमघट हुनुभएका धेरै देशका विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण न्यौपाने बन्धु अग्रजहरूलाई हार्दिक नमन, धन्यवाद, आभार व्यक्त गर्दै यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो आजको सम्मेलनले, मैले अन्तिममा नि भने, यो आजको सम्मेलनले ब्राह्मण जातिहरूको एकताको सन्देशको रूपमा अगाडि बढोस् र एकताका साथ जोडिएर एउटा मालामा गाँसिएर जसरी हामीलाई यो माला लगाइदिनु भएको छ, यसै गरी भोलिका दिनदेखि एक मन एकताका साथ अगाडि बढ्ने प्रणका साथ यो भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।